प्रस्तुति हास्य टेली श्रृङ्खला झटारो झटारो आयो है झटारो।
बेरोजगारी युवाले रोजगार पाएनन्, अन्यायमा पर्नेले न्याय पाएनन्। पहाडी जीवनका मैले सुनाउँछु कथा, उकाली ओह्राली जीवन हाम्रा छन् व्यथा। त्यसैले त गाउँ बस्तीमा आयो झटारो, आयो झटारो, आयो झटारो। ब्राजिल पछि जल सम्पदाको दोस्रो नेपाल, खाने पानी छैन यहाँ भयो कमाल, खाने पानी छैन यहाँ भयो कमाल। गोठमा सुत्ने चलन अझै छुटेन, अन्यायको विरुद्धमा युवा जुटेन, अन्यायको विरुद्धमा युवा जुटेन। आजकलकी आइमाई पनि खान्छिन् मदिरा, शिक्षा ज्ञान नभएपछि मान्छे आभारा, शिक्षा ज्ञान नभएपछि मान्छे आभारा। जनताले जितेका नेता चिन्दैनन् जनता, बेरोजगारको पीडा बुझ्ने कहाँ छन् ती नेता। त्यसैले त गाउँ बस्तीमा आयो झटारो, आयो झटारो, आयो झटारो।
झटारो झटारो झटारो।
हामीले नारा, जुलुस, आन्दोलन, हडताल जे अरे पनि अब केही पनि अर्थ रहेन। नेताहरूले देशमा एमसिसी पास गरेरै छोडे जसरी पनि।
सन्टेली कराएन कराउने मात्रै काम भयो।
भयो, आफ्ना आफ्ना घर जाउँ।
तैँले ठिक बनी नानी, जाउँ हामी आफ्ना घर।
ल ल जाउँ त जाउँ जाउँ, फेरि भेटौँला है।
के गर्ने भतिज, गर्मी भयो, कामले पनि थाकियो। अब यसो माथि पसलतिर गएर अब टुच्च लगाउनु पर्यो। एमसिसीको कुरा पनि थाहै छ विष्टजी हजुरलाई, भतिज होइन। अब त्यही हो, देशको माहौल यस्तो छ, दिगदार लाग्छ, कति घराइसी कामले थाकिने।
जाउँ न त जाउँ, साइलीको पसलमा एकन गिलास खाएर आउँ।
हुन्छ जाउँ, खाउँ, थकान पनि मारौँला। थाक लागेको छ विष्टजी, बसेर अब खानु पर्यो।
बेन्चमा बसौँ त अब।
साउनी कता छिन्?
ए साइली साउनी, बाहिर आऊ न।
कताबाट आयौ तिमीहरू?
यसो थकान मारौँ कि भनेर बिहानदेखि साँझसम्म कति काम गर्ने भनेर यसो न खाऊँ कि भनेर विष्टजी र म दुइटा रमाइलो गरौँला, टाइम पास गरौँ कि भनेर आएको हो।
ल ल, कति खान्छौ तिमीहरू? एक बोतल कि दुई? लोकल खानेौ कि छर्रा खानेौ?
हामी त अब गाउँठाउँको गाउँले मान्छेहरू, हामी लोकल नै खाने हो। त्यो भिआइपी किसिमको त्यो हामी विदेशी ब्रान्डलाई हामी रुचाउँदैनौँ। हामी सधैँ खाने भनेको लोकल कोदाको छ भने ल्याउँछ नि।
पहिलाको पैसा साइलीको तिर्न बाँकी नै छ, लोकलै खाउँ न।
ल ल, तिमीहरू बस्दै गर, म ल्याएर आउँछु है।
ल लोकलै ल्याउनु नि है, हामी लोकल ठिक मान्छौँ नि विष्टजी। आज धेरै खाने हो, टन्न परेर घरतिर जाने हो, त्यही विष्टजी।
ल खाऊ।
ल यता राखौँ, लोकल त हो नि यो। ल विष्टजी, लोकल हाम्रो घराइसी हो के अरे। ल तान्नु, चस गरेर खानु। कडा छ नि।
आजको ठिक छ।
साइली विष्टजी, यो त खाइयो, चटनी त छैन त। साइली गएर चटनी ल्याउनु पर्यो थोरै, त्यो भन्छ नि सितन जस्तो सितन आइटमहरू।
हामी त खाली पो खान लागेको छौँ।
खाली खाइयो, खालीले असर गर्छ।
ल खाऊ चटनीसित। तिमीहरू खाँदै गर, म भित्र सामान मिलाउँदै गर्छु।
सामान पनि मिलाउने, हामीले जति भन्छौँ त्यति ल्याउनु पर्छ। आज हामी धेरै खाने हो, होइन विष्टजी?
हो हो,
चिन्ता मान्नु पर्दैन, पैसा हामी तिर्छौँ, सब हुन्छ। हामीले भनेको कुरा मात्र हजुरले पुरा गरिदिनु पर्यो। त्यही हो, हामीलाई लोकलै चाहिन्छ, अरू हामी खाँदैनौँ। ल विष्टजी सुरु गर्नुहोस्।
हो।
कस्तो लागिरहेछ?
ठिकै छ, आज त कडा रहेछ नि।
कडा छ नि, कडा। साइलीको पसल हो त, भट्टीको पसल।
हो हो।
यत्रो यो ठाउँभरि जहाँ गए पनि यहीँ आउने मन लाग्ने। हजुरलाई पनि त्यही त होला नि?
हो, त्यही हो।
अनि सकिएछ त हो विष्टजी। साइली फेरि एक क्वार्टर थप्नु पर्यो, एक बोतल थप्नु पर्यो। भएन, हामीहरूलाई यतिले पुगेन।
हो, पुगेन, ल्याउँछ आउने।
अरू मात्रै ल्याए भन्ने, पैसा ल्याएछौ कि छैन तिमीहरूले?
पैसाको के चिन्ता साइली,
पैसा त भोलि दिइहाल्छौ नि तिम्रो।
दिन्छौ तिमी, दिन्छु भन्दा भन्दै एक वर्ष बितिसक्यो। म त तिमीहरूको विश्वासै गर्दैन। विश्वासघाती, खाइ मात्रै दिने। हामीले पनि हाम्रो साउलाई दिनुपर्छ। तिमीहरूले पैसा नदिए मैले अघिल्लो साउलाई कसरी बुझाउने? पैसाका माथि हौदाबाट बर्सिन्छ भन्ने ठानिया छौ तिमीहरूले?
के भएर रिसाएछौ तिमी साइली साउनी? के भयो तिमीलाई? पैसा हामीले कहिले अभाव गर्यौँ? खान्छौँ, देऊ पैसा हामी दिइहाल्छौँ।
माया लाउनेले नलाउ माया छोडेर जानेले। के भएर रिसाइछौ साइली साउनी?
हेर न प्याकुले, उधारो पाए हात्ती हान्ने यहाँका मान्छेको चलन। मेरो त यी यहाँका मान्छेले उधारो खाएर हालतै खराब गरिदिया क्या। आफूले भने 100 गेडा 5 का दरले ब्याज बुझाउनु पर्छ। सङ्घ संस्थाले कुन दिन घरमा ताला लगाउने हो थाहा छैन। अनि बल्ल यी गराकहरू रमिता हेरेर बस्छन्।
ल ल, त्यसरी रिसाएर पनि भएन साइली साउनी। गराक पनि आफ्नै हुन्, एक दिन मिलाएर दिन्छन् होला नि जसरी भए नि।
दिन्छ नि, मलाई त टाट पारिदिए, भनेको बेला पैसै छैन भन्छन्।
ल ल, झगडा गरेर पनि भएन, खाएका मान्छेहरूले एक दिन दिन्छन् होला नि जसरी भए नि। ल ल साइली साउनी, नरिसाउ तिमी पनि। हजुरहरूले पनि उनीको समस्या बुझिदिनु पर्यो, बुझाइदिनु होला उनीहरूको पैसा। म भने लागे।
ल जा त जा, फेरि आउँदै गरेस्।
कति छ साइली साउनी मैले दिनुपर्ने तिमीलाई? ल अहिले आऊ मेरो घरमा आऊ, बाख्रो लिएर जाऊ। होइन विष्टजी? बाख्रो दिदिने। दुनियाँका अगाडि हाम्रो लाज नगर है, लाज नगर। तिमी जस्ती साउनी बाउनी मैले अहिलेसम्म कहीँ पनि देखेको थिइनँ हो विष्टजी। कसो यस्तो मैले धेरै ठाउँमा खाएँ, कहीँ यस्तो पाएन मैले।
हो हो हो, हामीलाई यस्तो कहिले पनि गरेको थिएन।
खाने त जहाँ गए पनि यिनकै भट्टीमा आइन्छ। यिनले चाहिँ हामीलाई फ्रीमा खा जस्तो ऋणी जस्तो व्यवहार गरेपछि बाख्रो दिनु त पऱ्यो नि हामीले। बाख्रो दिइदिन्छु, भैँसी दिइदिन्छु मेरो।
धेरै धम्की नलाउ मलाई। बाख्रो दिन्यौ कि खसी दिन्यौ कि बोका दिन्यौ, अहिले देऊ। अहिले नै म तिम्रा साथमा गएर ल्याएर आउँछु, जे दिन्यौ देऊ खुरुक्क।
ल ल, एक घन्टापछि आऊ, म अहिले घरतिर जाँदिनँ, एक घन्टापछि आऊ मेरो घरमा। तिमीहरू जस्ता चुतिया साउजीहरूको पैसा म एकछिनमा एक घन्टामा तिर्दिन्छु नि, होइन विष्टजी?
हो, अहिले तिर्दिने हो।
अहिले आऊ, एक घन्टापछि म दिन्छु।
ल ल, एक घन्टा भित्र मेरो पैसा तिर्नुपर्छ, म अरू कुरा थाहा पाउँदिनँ। व्रत बोल्छौ तिमीहरू? खाने बेला साइली म तिमीलाई कुखुराको अन्डा ल्याइदिउँला भन्ने, पोहोर साल खाएको पैसा अहिलेसम्म तिर्न थाहा पाएको छैनौ, लाज लाग्दैन?
आऊ
पैसा तिम्रो एक घन्टाभित्रै लैजाऊ, हामीलाई धेरै ल्याङ ल्याङ नगर क्या।
पैसा
ल व्रत कचकच नगर, जाऊ खुरुखुरु।
त्यो साउनीले धेरै ल्याङ ल्याङ गरेको, त्यसका पैसा फालिदिने हो।
फाल्दिनँ विष्टजी, फेरि खाने खाने मैले खाने भनेकै नाइ भन्यो।
फेरि त्यसमा जाने पनि होइन। अँ
दिन्छ खाइन्छ, त्यो नभए अन्त गइन्छ विष्टजी। तनाव छ नि त हामीलाई पनि, फ्रीमा खाएको र हामीले त फ्रीमा तिरिया छ पैसा, तिरिया त लाज गरी भने त्यो साउनी हो।
फ्रीमा खाए जस्तो त भयो त अहिले।
मैले त्यो साउनीलाई सब पसल ठप गराइदिन्छौँ हामी दुइटा लगाएर, कोही साथीलाई पनि नजा भनिदिन्छौँ हामीले चलाइदिएको भट्टी हो त।
हो।
घर आयो त मेरो, बसौँ खाना आएर। उठ विष्टजी, खाना यतै खाने हो। कहाँ गयो नि घरमुली हाम्रो यहाँ कि कहाँ गएको छ है? बाहिर छिटो बाहिर मर, कहाँ गएको छ? हामी यहाँ भोक लागिसक्यो हामीलाई, छिटो बाहिर। के पकाएको छस् के? बाहिर निस्कि, मैले पाहुन लिएर आएको छु, मेरो बहुत मन मिल्ने साथी। छिटो बाहिर आइज, खाना हाल। के पकाएको छस् खाना? भोक लाग्यो, बाहिर लिएर आए, यहीँ खान्छौँ हामी दुइटा। साथी पनि लिएर आएको छु मैले आज। म खाना ल्याउँदिनस्?
के पकाइस् खाना है?
ल्याउला खाना। दोकानबाट नुन तेल चामल किनेर ल्याएर आउँछु भनेको मान्छे लहेर यो हालत, अनि के पकाइस् रे?
आज भात र लोकल बोडीको दाल खाने हो बुढी। भात नखाएको पनि धेरै दिन भयो, भातै खाने हो। विष्टजीले पनि भात खान पाएका छैनन् अरे, धेरै दिन भयो, भात खाने हो।
सामान लिन गएका मान्छे यसरी फिट भएर आयौ, तिमीहरूले यस्तो अचम्म र अनभिज्ञ किन गरेका छौ? हँ? यस्तै हो भने अब म यो घरमा बसेर सक्दैन, म थाकिसकेँ।
यो घरमा बस्ने मन छैन भने निस्किहाल। मेरो इष्ट आउला, मित्र आउला, पाहुना आउला, मेरो लाज गर्ने, निस्किहाल। म आफै बनाउँछु खाना।
निस्किन्छु म पनि, अब बस्नु छैन मलाई तिम्रो घरमा।
नबस, मेरो घर हो नि त, मेरो घर तेरो हो, मेरो बेवाले बनाएको घर हो। कसो विष्टजी? तिमीले मैले दुःख गरेर 10 वर्ष लाडो गरेर बनाएको घर हो मेरो।
मेरी आमै, म यो कुन दिन मलाई के दशा लागेर म यो जणाएका फेला परेछु। मैले कसरी दिन काटेर खाने होला? मेरो कस्तो भाग्य रहेछ हे भगवान।
ए अलक्षिणी नरो, छोरो परदेशमा छ, रोएर अलक्षिणी लाउँछेस्। तँ रोइस् भने कहीँ कहिले पनि मेरो सायद राम्रो हुँदैन, प्रगति पनि हुँदैन। अलक्षिणी तँलाई मसँग बस्ने छैन, बस्ने मन छैन भने लागिहाल साइड, होइन भने मैले तँलाई दिनु पर्ला फाइट।
कान्छा बा,
भन भतिज।
म माया तिम्रो मात्रै मान्छु क्या।
मेरो पनि त्यही त हो त भतिज।
अर्काको सित्तैमा खान पाए मान्तिस माया होइन? खन्चुवा पेटा, एउटा सानो काम गर्दा छोरा भनौँ भने हुन्छ कान्छीआमा एकछिन आइहाल्छु भनेर फरार हुन्थिस्। अर्काको सित्तैमा धुत्न पाएपछि पछि पछि लाग्ने भइस् नि त। स्वार्थी कहीँको, तँलाई चिने छैन र मैले
चिनेको उपति लाउँछौ, लाउँछौ।
के उपति ल्याउँछु मलाई थाहा छ, रोक्न तँलाई।
इन्डियन छोटो रेडियो बजे जस्तै बोल्नु छोड्छ कि छोड्दिनस् त? सधैँ तेरा कान निमोडिदिउँ, तेरा कान फोडिदिउँ। मर्ता बोल्छस्,
मम्मी मार्यो मलाई, हान्यो मलाई, छोड मलाई,
बढी बोल्छस् मेरो घरको सम्पत्तिमा आएर।
हान्यो मलाई, बचाऊ।
ए बिष्ट,
यिनलाई अरू हिर्क्याउ, तँलाई हिर्काइदेऊ, उठालो नगाइदेऊ।
बिष्टै सही मेरो भतिज हो बिष्ट।
कति धेरै बाजेको ठिक हुन्न। कुट कुट काका, यिनलाई कुट मजाले कुट।
ठिक भनिस् मेरो भतिज, ठिक भनिस्। यसलाई म घरबाट निकालिदिन्छु।
धेरै कराउन आइमाईलाई निकाल्नै पर्छ, निकाल्नै पर्छ।
दिन रात यसको घरमा दुःख गरेको छ, न एक गाँस राम्रोसँग खान दिन्छ, जहिले पनि आएर रक्सी खाएर मलाई रात दिनको टर्चर दिन्छ। यस्तो अत्याचार सहेर म यो घरमा बस्न सक्दैन। कति गोद्न सक्दो रहेछस् गोद्लास्, म तेरो घरमा बस्दै बस्दैन। दुनियाँलाई हँसाएको छस् तैँले, यस्तो रमिता बनाएको छस् घरमा। तैँ बस, मलाई बस्नु पनि छैन तेरो घरमा, दिन दिनको यो कचकच सहेर।
जा जा, यहाँ कहिले पनि नआएछ, मलाई धम्की किन दिने? तँ यहाँ कहिले पनि नआए मेरो घरमा। तेरो बानी पनि मलाई थाहा छैन। दुनियाँभरिका केटाहरूलाई फोन गर्थिस्, म नआएला भेट्थिस्, गए ठिक भयो, म अर्को बिहे गरौँला नि। तँ गए, म तँ गए पनि अरू मैले बिहे गरौँला।
रियलो काका, यो त ठिक भन्यौ तमीले।
ठिक भनिस् भतिज, ठिक गर्ने त्यही हो मैले अब।
दिनकै काम गरेसँग फोन गर्थिन्, त्यो मलाई थाहा छ। तिमी रक्सी खान गएको बेलामा तिमीले के थाहा, तिमी त खायौ हिँडियौ, मेरा साथमा लाग्यो, म त बिग्रिएको थिएँ, तिमी पनि बिग्रियौ त्यसैमा।
गरेर खाने बाबुकी छोरी हुँ, यसले फर्कायो भन्दैमा घर छोडेर जान्छु? गरेर खान म सक्दैन। गई भनेर मक्ख परे होला, किन जाने म घर छोडेर? तिम्रो जति अधिकार छ त्यति मेरो पनि अधिकार छ, गरेर खान सक्छु। म घर छोडेर जाने मान्छे सोच्यौ तिमीले? तिमी नभए मलाई के हुन्छ र? म गरेर आफू दुःख गरेर खान सक्छु, बुझ्यौ?
तिमीले मेरो कान्छो बालाई थर्काउने काम गरेर खान्थ्यौ भने गएर अलग खाउ न, एक ठाउँमा बस्नु भन्ने ग्यारेन्टी छ?
खान्छु। तँ त चुप्पै लागेर उतै गएर बस, के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ।
नगर न धेरै, मेरो हितैषी मान्छे हुन् भतिज मेरो।
तिमीहरूले यस्तो अन्याय र अत्याचार गरेर दबिएर बस्थे भनेर सोचे होला मलाई।
निकालिदिन्छु यो घरबाट, त्यहाँ गएर बस मेरो घरमा, अर्को घरमा
त्यस्तो मान्छे परिन म गरेर सङ्घर्ष गरेर खाने मान्छे हुँ, बुझ्यौ?
गएर खाने मान्छेले गर्नुपर्छ काम।
गरेर खान्छु, खाएर देखाउँछु मैले।
बस्नै दिँदैन म यहाँ। त्यो तेरो घर त्यो बाटो मेरो घरमा बस्नु।
मेरो सब अंश सब छुट्याइदेऊ, मलाई एक ठाउँमा लगाइदेऊ, म गएर बस्छु खान्छु।
आउँछ मलाई, म अगुवा मान्छे यहाँ घरको, यहाँ यो गाउँको ज्येष्ठ नागरिकलाई बोलाउँला, मुखिया साहबलाई बोलाएर सुनवाई हुन्छ।
ठिक छ, बोलाऊ, के दिने हो मेरो भागमा लगाइदेऊ, म जान्छु गरेर खान्छु। तर तिम्रो अगाडि झुकेर सधैँभरि दबिएर तिम्रो अगाडि सधैँभरि गिरगिराएर म बस्न सक्दैन।
नबस जा, अहिले सब मान्छे टोलका बोलाउँला नि अहिले, सुनवाई त्यति बेला होला।
कता गइछ छोरी? ए बा छोरी यहाँ आउँछ, तल गएर ठुल्दाले बोलाएर ल्याऊ। तिमीले जेठी आमाले मसँग सधैँ निउ खोज्न थाली, ठुल्दालाई बोलाएर ल्याऊ, छिनुबानु हुन्छ। जाऊ छोरी,
हस् ठुला बुवा।
ल जाऊ छोरी जाऊ।
मारे के फोहोर मात्रै बनाउँछन् यिनीहरू। ए काम छैन काज छैन, पागल केटाकेटीहरू। सरसफाइ छैन, ए टोइलेट जाने पानी नहाल्ने, हातमुख नधुने, यो झारिया ठाउँमा फोहोर फार बनाउने यिनीहरूको कामै छैन। जाऊ त पागल कहीँका।
बाजा बाजा, ठुला बाले रक्सी खाइका घरमा झगडाका झगडा बाँडेका छन्, जान पर्ने भए माथि हिँड्नुहोस् त जाउँ।
त्यसो भने म अलिकति यो सरसफाइ गर्छु, म एकछिन पछि आउँला, तँ जाँदै गर, म एकछिन पछि आउँछु है।
होइन होइन बाजा, हिँड्नु, अहिले लिएर आउन भनेका छन्, जाउँ जाउँ।
त्यस्तो समस्या क्या रहेछ त?
घरमा झगडाका झगडा बाँडेका छन् रक्सी खाएर।
ल जाउँ त, जाउँ त, जाउँ ल। तिनीहरू दिनका दिन के झगडा बनाउँछन्? लाज नभएका रक्सी खाने, झगडा बनाउने, जोइ खराब हुन् कि पोइ खराब हुन् कि?
जोइ किन खराब भएन बाजा, पोइ नै खराब हुन्।
हो के मलाई क्या थाहा त नानी, अब तिनीहरू दिनका दिन रौल बनाइरहन्छन्। सारा गाउँभरिका मान्छे हँसाउने काम भयो क्या। यसका दुईजनाले पनि कहिले सुक्क दिन आँटेनन् मलाई। कोही राति हुन झगडा भयो मिलाइदेऊ भनी डाक्न लाग्यो, कोही दिउँसो हुन झगडा पऱ्यो भने डाक्न लाग्यो।
तपाईँलाई त यति बिल्ले, मलाई त कति बिल्ले आउन् बाजा झन्।
के गर्ने अब?
ठुल्दाजु नमस्कार, बस्नुहोस् आराम गर्नु।
नमस्कार,
गल्ती गरेँ ठुल्दाई?
मलाई अलि जाडो भइरहेको छ, घामतिरै बसौँ न, घामतिरै बसेर बातचित गरौँ कि।
हुन्छ हुन्छ ठुल्दाई।
ल ल ल, आफ्नो यहाँ आऊ, यहाँ तिमीहरू यहाँ आऊ, यहाँ आऊ।
कसो बिष्ट बधाई,
के हो, के रौलो बनाएको छौ दिनको दिन तिमीहरूले?
बिष्ट बधाई।
होइन, तिमीहरू दुईजनाले दिनका दिन यो के को रौलो बनाएका छौ? यो सारा गाउँ हँसाउने खेलो मेलो, यो के रमिता हो क्या? अलिकति लाज मान तिमीहरू, बुझ्यौ?
त्यो त हो ठुल्दाई, हामीले अब काम साम सक्यौँ। बिष्ट भतिजले र मैले गएर थोरै साइलीको भट्टीमा गएर खायौँ, घर आएँ। तपाईँकी बुहारीले चाहिँ मलाई खाना नदिने, मेरो पनि इष्ट होला, मित्र होला, साथी होलान्, अनि अव्यवहार गर्ने, गाली गर्ने, खाना नदिने भई दाइ अब म यससँग घरबार नगरेर छुट्टै बसालिदिउँ कि भन्ने सोच गरेको छु। कसो
होइन, फेरि छुट्टै कहाँ लिएर बसाल्न आँट्यौ क्या तिमीले?
नै दाजु, मसँग बस्दै बस्दैन, घर गरेर खान्न भनेपछि उतो पारिपट्टिको अर्को मेरो घर गोठ जस्तो छ, त्यहीँ बसालिदिन्छु त म। यसलाई त्यो खुसी हुन्छ भने हजुरहरूले छिनोपानो गरिदिनु पऱ्यो। भतिजले पनि कहाँ के कुरा सुने भनेर भन्छ, पहिला फोनका कुराहरू निकाल्छ, सब कुरा मैले सुन्नुपर्छ दाजु। समस्या त मलाई पो हुन्छ त पछि।
ठिक भन्नुभएको कान्छा बाले बाजे।
दिनकै के को रमिता हो यो? दुईजना मुलो सामने अहिले गाउँघरले के भन्ला र? लाज मान्दैन अलिकता? आज झगडाइ भोलि झगडाइ के गरिरहेछौ? के घरबार गर्ने होइनौ तिमीहरूले?
त्यो त हो दाजु, कुरै अब सुन्दिने, कुरै बुझ्दिने, कसरी घर गरेर खानु?
बुझाउनु पर्यो त।
त्यही त,
हजुरहरूले त्यस कारणले त गर्दा मैले ठुल्दाईलाई हजुर दाजुहरूलाई बोलाएर यो छिनोपानो गरिदिनु पर्यो भनेर मैले बोलाएको।
तिमीहरू दिनकै गएर रक्सी खान बस्ने, घर आएर नुन छ कि छैन, तेल छ कि छैन, खाना छ कि छैन नसोध्ने, अनि श्रीमतीले खाना खाने कुर्दाखेरि के गर्छ त नि
त्यही त।
हो, दिनकै यो कचकच सहेर म बसेर खान सक्दैन भनेर म छुट्टिन्छु भनेको।
अहिले?
छुट्टिने त भन्यौ तिमीले, तर म एक्लै, म बुढो बुढेसकालमा छोरो बाहिर छ, पढ्न गएको छ, म कसरी बस्छु त एक्लै?
यस्तै रक्सी खाने बस्ने, मलाई सँगै बस्नु छैन अब।
छुट्टिने त भने मैले खाएको बेलामा म एक्लै कसरी बस्ने?
त्यसो भए त बानी सुधार्नु पर्यो त अनि।
कसो भतिज?
कस्तो यो कसरी बस्नु सक्ने भएपछि रक्सी खान छोड्नु पर्यो, घर त नुन तेल त तरकारी अनाज के छ हेर्नु पर्यो, आगो कस्तो छ त्यो दाउरा पानी कस्तो छ त्यो हेर्नु पर्यो।
बरु म यिनलाई छोडिदिन्छु दाजु, तर रक्सी छोड्नु त म सक्दैन। कसरी हुन्छ मिलाइदिनु पर्यो।
ल त रक्सी खान छोड्नु सकेपछि खुरुक्क हिँडिहाल्यो, त्यो जसरी पनि जे पनि गरिहाले खाले के काम गरेर खाए हुन्छ।
त्यो त्यही भन्ने हो।
गइदिया भइगयो त छोडिदिया भइगयो, किन दुनियाँ महफिल बनाउनु ल दुनियाँ हँसाउनु?
हँसा छैन, हिजो बिहान यो देशको परिस्थिति अरू कुरा थकान थियो, यो मेरो बिष्ट भतिज र म बसेर थोरै खायौँ। अब खाने क्रममा यो यसले मलाई थोरै छोयो, पहिलाको पनि रिस पेडे यसले अनि अन्त अन्त कता कता फोन गर्छे भनेर मलाई भतिजले सुनाउँछ भन्दै भतिज।
अब तिमीले मेरै मुखतिर रक्सी जोही छोडिदिन्छु रक्सी छोड्दैन भन्यौ, अरूको के गरी आउला र अनि मान्छे किन रिसाएन त?
तिम्रो कुरो विश्वास गर्ने कि हामीले उनको विश्वास गर्ने?
तिमी अलग्गै हिँडिजाऊ।
विश्वास त मेरो जनाएको के मान्नुहुन्थ्यो दाजु, यिनकै मान्नु होला त हजुरहरू पनि।
उनले के अब नचाहिने कुरा गर्छौ तिमी? फोन कहाँ हानिन् त?
भतिजले भन्थ्यो, भतिजले
हो र हो बिष्ट हानेको कहाँ हानिन् फोन?
हो हाने फोन।
नचाहिने कुरा गर्छौ।
कहाँ मेरो घरमा भ्रमण त खोजिआएनस् भतिज तैँले,
रेकर्ड होला नि त मोबाइलको फोन हानिया हो भने
त्यसै भनिदिन्छ यो अरूको।
मैले को केटालाई फोन गरेर देखेको थिइस्? नभए नभएको कुरा गर्छस्? जाँडको तालमा जे मन लाग्यो त्यही भनेर हुँदैन अर्काको घरबार बिगार्नलाई, बुझिस्? मैले कहिले पनि त्यस्तो गरेको छैन, आफूले इमान्दारसँग गरेर खाएको छु।
मैले फोन गरेर सुनेरै भनियो।
भए नभए कुरा ल्याउने होइन मान्छेको घरबार बिगार्नलाई, नभए नभएको कुरा थप्ने त्यसै।
तपाईँले सुन्नुभयो दाजु, बिष्टले के भने अहिले सुन्नुभयो नि?
अबको केटीहरूको भर पनि हुन्न, अब जमाना पनि त्यस्तै छ।
अब
अब कोहीको विश्वास मानु म, अब कोहीको विश्वास नमानु बाजे।
भन्नु हजुर,
शङ्काले लङ्का जलाउने त अनि
अब उसले फोन गरेको यो ऊ भन्ने, अब मैले गरिआइनँ ऊ भन्ने, अब मैले कसको विश्वास माने? हामीले कसरी यिनीहरूको समस्यालाई समाधान गर्ने ल भन् त।
फोन त यो टाइममा कोही पनि आउने भयो त अनि उयो दाइ भाइले फोन गर्लान्, दिदीबहिनीले फोन गर्लान्, फोनमै हुन्छ, रेकर्ड छ भने रेकर्ड निकाल्नु पऱ्यो त अनि यसो गर्ने सजिलो हुन्छ।
रेकर्ड निकाल बिष्ट।
जसरी हुन्छ हजुरले मिलाइदिनु हाम्रो केस।
तपाईँहरू गाउँघर दाजुभाइ पनि छौ, अब उसको वास्तविक सत्य तथ्य कुरो के हो भन्ने पनि कुरो बुझ्नु पर्यो बिष्ट। नत्र त्यसै आरोप लगाएपछि तँलाई पनि जुत्ताको माला लाएर अब यो गाउँघरमा डुलाइन्छ। अब के कसो?
त्यही त त्यही हुने भयो त, कि रेकर्ड निकाल्नु पऱ्यो कि घरबाट कुरा लाउनु पऱ्यो, खाना पाएँ भन्दैमा कुरा लाउनु हुँदैन।
अलिकति बिष्टले मेरो घरबाट बिगार्ने जस्तो माने मैले। बिष्ट भतिज यसले आफ्नो पनि घरबाट बिगाड्यो, मेरो पनि बिगार्न ला
त्यसरी बिग्रने हो भने त हामी के थाहा पाउँ?
बिष्टे।
साँच्चै भने खोइ रेकर्ड निकाल्नु पऱ्यो, फोनमा त रेकर्ड हुन्छ, कसको कोसित फोन गरियो।
तँदेखि रिसाएँ म अहिले।
एक घन्टा भित्रै तेरो पैसा तिर्छु भनेर भनिएको थियो, दिन्छ कि दिन्न? आज जसरी पनि बाख्रो डोराइ ल्याउने
खोइ खाएको तिर्छ कि तिर्दैन, त्यहीका डाँडा हाँडा बोङ्गिरहन्छु अहिले।
बढी कुरा गरेर त झगडा पार्ने जस्तो पनि छ नर्मान।
पैसा दिन्छ कि दिन्न त्यो जडे खाना खायो, अब दिने कि दिँदैन। अब
त्यहीका बाका साताले दिन्छ नदी। ल ल अघि खाएको पैसा देऊ, अघि एक घन्टा भित्र तिर्छु भन्थ्यो त, बाख्रो दिन्यौ कि पैसा दिन्यौ? खुरुक्क देऊ।
घर आउनु झगडा भयो, झगडा मिलाइदेऊ भनेर खबर गर्यौ। अब म मेरा सामानको पैसा ल्याऊ भनिका आइछिन्। तिमीहरूको के कसो रौलो? अब हामीलाई त थाहै छैन के हो क्या रौलो, के को रौलो बनाएको छौ तिमीहरूले?
मेरो व्यापारको पैसा तिर्नु परेन? मैले क्या रौलो गरे जस्तो मान्नुभयो तपाईँले? म दुनियाँभरका रामायण सुन्न आएकी होइन, म मेरो पैसा लिन आएको हुँ। मेरो पैसा अहिलेको अहिले चाहियो।
हुन्छ बाख्रो लिएर गएर
होइन, के को सामानको पैसा भन्दै आछौ तिमी? के को पैसा लिन छ यिनबाट? बाख्रो लिने पो कुरा गर्दैछौ त, के को पैसा हो?
के को पैसा हो अरे? सामान खाएको पैसा हो नि।
होइन, के सामान दियौ तिमीले? नुन दियौ कि तेल दियौ कि चामल दियौ कि घरको लागि केही दियौ कि? यस्ता जड्यालाई जाँड दिएर मेरो घरमा बाख्रो लिन आउँछौ तिमी? म यही पैसा सैसा केही दिनेवाला छैन, मैले पालेको बाख्रो म दिँदै दिन्न।
साइली साउनी धेरै हल्ला नगर, धेरै कचकच पनि नगर, बाख्रो खुलेर लिएर जाऊ, मेरो अधिकार छ, यसले केही पनि गर्नु पाउने, बाख्रो लिएर जाऊ जाऊ। ल आऊ साइली साउनी, ल यही बाख्रो आऊ ल, कसको अब आइन्दा नगर्नु, तिम्रो भट्टीमा कहिले आइन्न। ल लिएर जाऊ, ल लिएर जाऊ, अब आइन्दा तिमीहरूसँग कहिल्यै मेरो व्यापार हुँदैन, लिएर जाऊ।
खै ल्याउ मेरो बाख्रो, पालेर दुःख गर्ने मैले बाख्रो लगेर जान, मैले उसलाई रक्सी देऊ भनेर भनेको थिएँ तिमीलाई?
मैले दिएको, मैले तिर्नु छ त, तिर्नु छ मैले 10,000 खाएको।
छोड, मेरो बाख्रो हो यो।
त्यसो भने आफ्नो सामानको पैसा
ओहो, के को मैफल हो यो? बाख्रा बाँधैछ त सानी नानी साउनी, के हो यो अचम्म?
दाजु यिनले कहिले सर छिमेक इष्टमित्र काम नगरे जस्तो गरेर आज मेरो बाख्रो डुराएर दिन्। यिनकोमा अब म कहिले पनि कारवाही गर्दैन नि, बाख्रो फुकाइहालेँ।
ल सुर्देऊ नि।
म अब सुर्दिन्छु ल।
ल भयो त, लौ त सानी साउनी, बाख्रा नानीलाई पाल्न दिनु पर्यो, तिम्रो व्यापार छ। अनि उनले यति बाख्रा पालेर त बसेछन्, म त पैसा भयो भने म तमासो गरेर म जम्मा दिन्छु, बेलुकीसम्म पैसा दिन्छु मैले।
हो
मान्छे हो त, मेरो त विश्वास गर।
मान्छेको मान्दैनौ।
विश्वास मान्छे हो नि दाजुको।
ल त ल, बाख्रा नलिएको नलैजाऊ, बाख्रा लैजाँदाखेरि म जमानी बस, म भएँ जमानी, म त तिमीलाई पैसा म दिन्छु के।
ल त्यसो भने कहिले दिनुहुन्छ त बाजे?
म बेलुकी 4 बजीसम्म ल्याएर त्यो भट्टीमै पुर्याउँछु। सामान पनि चाहिएछ मलाई, 1-2 किलो चिनी र तेल चाहिएछ, त्यो पैसा पनि लिएर आउँछु। अनि नानीको बाख्राको पैसा पनि लिएर आउँछु।
दाजु ठिक भन्नुभयो नि,
अब आज 4 बजे मैले पुरै व्यवस्था हुन्छ।
अब हेर,
अब त सुर्दियौ नि तिमी,
सुन
अब म सुर्दिन्छु दाजु।
बाख्रा छोडेको छु, बाख्राको हक लाउने होइन, श्रीमतीलाई के भन्ने होइन है,
साइली साउनी,
हुन्छ दाजु,
सुन सुन, यो बाख्रो गोरु भैँसी लिकन यो लाजो मर्नु नगर।
न कारबाहीमा पराउला पछि। हो अब
अब यिनीहरू तिर्ने भन्नेले बाजेले ल अब केही समयको लागि यिनीहरू लाजो नगरिदेऊ, तिम्रो पैसा अब केही समयपछि पाइन्छ।
म तिर्ने भएँ, 4 बजे फ्याट्ट नानीको पैसा दिएर आउँछु।
र यस्ता जडियाहरूलाई आइन्दा रक्सी खान दिएर अनि मेरो पैसा ल्या भनेर तिमी नआए, यो पनि तिमीलाई सल्लाह र सुझाव हो मेरो।
ठिक भन्नुभयो दाजु। जुन बेलामा आँखा कान बुझेर दिदिने, आँखा
पैसा दिएपछि दिएन, तर नदिए बेच्ने सामानमा नाइ भन्नु पाइएन।
अब काम गर्ने कालु मकै खाने भालु, ऊ बिचारी दुःख गरेर बाख्रो पालेका छन्, ऊ मजासँगले खाने एक सुप्पो, अब तिमी बाख्रो डराइ लैजाने, रक्सी खुवाए पैसामा बाख्रो डराउन मिल्छ?
कान बुझेर दिने माग्ने परेको थाहै छैन। एक बोतल खाएको ठाउँमा 7 बोतलको बिल लेखिदिने, अनि बाख्रो डुराइदिन्छु भने 10 बोतलको बिल लेखिदिने उनले।
यस्तो
मेरो सब पैसा भरि सब यिनकोमा गयो।
बाजे इमान जमाना चल्छु। ल ल राख तिम्रो बाख्रो। ल ल ठिक छ, भनेको मितिमा पैसा दिनुपर्छ।
यो जमानी त म बसिएको छु नि त नानी, किन हो यस्तो यो?
ल ल भइगयो भइगयो, अब ल ल भइगयो भइगयो, जाऊ तिमी, ल भइगयो। पर्सि पैसा दिएनन् भने त्यसपछि कुरो गरौँ। ल ल जाऊ।
ल ल दिनुपर्छ।